फुट्ने गरी हान्ने हो। के भन्छ र, तेरो बाउले चाहिँ बनाइदिए सेना हो यो, तेरो बाउको वीरता हो यो सेना, के सम्झाएको तैँले? सेना चाहिँ चिन्न सकेनन् के यी देशद्रोहीहरूले, र सेनाले पनि आफू को हुँ भन्ने चिनाउन सकेका छैन। कहाँबाट आइस बाबु मलाई पारिस काबु, यो मेरो गर्व भइमा नारायण हरिहरि। त्यति त्यो समयमा भारतीय सेनाको तपाईँको चाहिँ सेनापति चाहिँ म थिएँ के। अब जुम्लातिरबाट आएको बिचरा यसो चप्पल पड्काउँदै हिँड्थ्यो चाहिँ नि, त्यो भारतीय गुप्तचर संस्था त्यो रको अगाडिपट्टि क्यान्टिनमा यसो चौकीदारी सौकीदारी के के गर्ने केटो के माया लाग्यो, बाबु के छ अडिट गर्छौ या सेनाको सक्छौ भनेको, सक्छौ नि भन्छ अब केटो। अब आफू सेनापति चाहिँ भइसके पछाडि दिनु परेन, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु परेन।
ए तपाईँ सेनापति भएका बेला चाहिँ उनले अडिट गर्नु।
भारतीय सेनाको प्रधान सेनापति म भएको मेरो कार्यकालमा उनले चाहिँ नि अडिट गरे हो त्यहाँ। नचाहिने कुरा गरिदिनुहुन्छ तपाईँहरू पनि।
यी ज्ञान बहादुर शाही कहिलेसम्म राजनीति धान्छन् बताइदिनुहोस् त।
जहिलेसम्म चाहिँ जनताले पत्याउँछन्, पत्याइदिन्छ तहिलेसम्म धान्छन्।
राम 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 राम।
अब के गर्नुहुन्छ? यो व्यवस्था नै त्यसैको लागि स्थापित गराइदिएको। के सेनाले आफ्नो औचित्य पुष्टि गर्न सक्छ त? पाता फर्काएर बाँधेपछि 2000 जति सेना राखे पुग्छ, काफी हुन्छ। यो तितो सत्य मैले भनिरहेको छु, पचाउन गाह्रो हुन्छ धेरैलाई। आफ्नो मातृभूमिलाई चाहिँ बलात्कार गरेका छन्, ती बलात्कारीहरूलाई चाहिँ तपाईँको सेल्युट गरेर हिँड्छ यो सेना।
तपाईँलाई पनि त हान्नु पऱ्यो नि त, तपाईँले पनि 2000 ल्याउनु बढाउनु पर्छ सङ्ख्या भन्नुहुन्छ।
नेपाल बन्नुभन्दा अगाडि नै सेना बनाएको हो नि त।
विविध सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। डिल्लीजी स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ राष्ट्रियताका सवालमा विभिन्न खालका सामाजिक मुद्दाहरूमा प्रखर ढङ्गले आफ्ना अभिव्यक्तिहरू राख्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ, सामाजिक भूमिकामा सक्रिय मान्छे पनि हुनुहुन्छ। बताइदिनुहोस् त, पछिल्लो समय यो देशमा सेनाको सङ्ख्या घटाउने भन्ने प्रसङ्गले विशेष चर्चा पाएको छ र विमला पौडेल राई र स्वर्णिम वाग्लेले सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने खालको अभिव्यक्ति सदनभित्रै उठाए। सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने कुरा कस्तो खालको हो? त्यो विषय अहिले किन चर्को रूपमा उठेको छ बताउनुहोस् त।
सर्वप्रथम त यो विषयमा नेपाली सेनाले नै जवाफ दिनुपर्ने हो। यदि चाहिँ नि नेपालमा नेपाली सेना यदि छ भने है, जस्तो सेनाका पनि प्रवक्ता त होला होइन, सेनालाई मैले यो कुरो भनिदिनै पर्छ आज।
छ भने भन्नु पनि छ नि त सेना त,
यदि नेपालमा सेना यदि थियो भने, वास्तविक रूपमा सेना थियो भने उसले आफ्नो परमाधिपतिको रक्षा किन गर्न सकेन नम्बर एक, यो जवाब अहिलेसम्म अनुत्तरित नै छ, सेनाले दिन सकेको छैन। नम्बर दुई, यो सेना भनेको यसरी नेपाली सेना कोनी के सेना यसरी यो हुँदै होइन। सेनाको नाम नै अपभ्रंश गरिएको छ, पारिएको छ। सेना भनेको वास्तवमा शाही सेना नै हो। र अहिले जो जो चाहिँ तपाईँको चाहिँ जरसाबहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ हिजो शपथ खाँदाखेरि तिनवटा कुरो सदैव चाहिँ सेनाले चाहिँ त्यो मन र मस्तिष्कमा राखेर अगाडि बढ्नुपर्छ, मुलुक, मुकुट र जनता। मुलुकको अवस्था के छ यो सेनाले बुझ्या छ या छैन त्यो तपाईँले सेनै जानोस्।
सेनै जानुहोस्,
जहाँसम्म मुकुटको कुरो आयो, मुकुट चाहिँ लगेर म्युजियममा राखिएको छ र त चाहिँ देश रोएको छ, जनता रुनु परेको छ। र साथसाथै मुलुक मुकुटसँगै जनता पनि अनुन्यास्त्रित सम्बन्ध रहन्छ यी तिन कुराहरूको। र यी तिनै कुराहरूको सुरक्षा भनेको चाहिँ जिम्मेवार भनेको सेनाकै हो। संसारको चाहिँ हरेक राष्ट्रमा के हुन्छ भन्दाखेरि सुरक्षाको दृष्टिकोणले जस्तो शस्त्र पनि छ होइन, तपाईँको जनपद छ, तपाईँको चाहिँ यो अनुसन्धान विभाग आदि इत्यादि यो जे जे छन् नि, यो सबैको चाहिँ तपाईँको चाहिँ माथिल्लो तहमा भनेको सेना नै बस्छ कि। अनि यतिका वर्ष भइसक्यो, न चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ सीमा चाहिँ तपाईँको चाहिँ सुरक्षा छ, न चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ अवस्था, जनताको चाहिँ तपाईँको धन र जनको न सुरक्षा हुन सकेको छ। भने पछाडि अब मुलुकको अवस्था यो छ र अब मुकुटको चाहिँ त्यो मुकुट पनि चाहिँ तपाईँको चाहिँ बेचेर खाइदियो कि भन्ने यहाँ त्राइमामको अवस्थामा नेपाली जनता बाँच्न बाध्य छौँ। भनिसके पछाडि सेनाले वर्दी लगाएर ब्यारेकमा मात्रै बस्दाखेरि के सेनाले आफ्नो औचित्य पुष्टि गर्न सक्छ त? यो त सेनाले पनि त जवाफ दिनु पर्ला नि त जनतालाई, किनभने हरेक नेपाली जनताले तपाईँको चाहिँ प्रत्येक गाँस तपाईँको खाँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ गाँस काटेर चाहिँ तपाईँको चाहिँ सेना पाल्नुपर्ने अवस्था छ। के का लागि चाहिँ तपाईँको चाहिँ सेना पालिन्छ, राज्यलाई सेना किन चाहिन्छ भन्दाखेरि साह्रो गाह्रो परेको खण्डमा सेना चाहिने हो। भनिसकेपछि अब यहाँ गोविन्द गौतमको चाहिँ तपाईँको चाहिँ विदेशी सेना आएर स्वदेशमा आएर गोली ठोकेर मार्छन्, मोरङमा चाहिँ तपाईँको चाहिँ वासुदेव शाहलाई चाहिँ तपाईँको चाहिँ गोली ठोकेर मार्छन्।
तुइन काटेर मान्छे मारिन्छन्।
अब यो तुइन, यो त यी सामान्य घटनाहरू भए, तपाईँको तुइन त पारीबाटै काट्यो नि त, सीमा पारबाट। यहाँ त तपाईँको चाहिँ हाम्रो सरहदभित्र छिरेर चाहिँ गोली ठोकेर मारेको छ नि त। अनि यस्तो हुँदाखेरि पनि अब सेना फेरि यो तथाकथित संविधानले पनि फेरि सेनालाई कसरी व्याख्या गरेको छ भने सेना को एक त मर्यादा क्रम नै घटाइदिएको छ। पहिले चाहिँ कस्तो थियो राजा हुँदाखेरि सेनाको एउटा मर्यादा गरिमा, र अहिले भनेको तपाईँको चाहिँ नगरपालिकाको मेयरको चाहिँ वडाध्यक्षको हाराहारीमा राखिदिनु पर्ने जस्तो अवस्था आइसकेको छ। भनिसके पछाडि राष्ट्रको चाहिँ सुरक्षा छैन, सीमाको सुरक्षा छैन, धर्म संस्कार संस्कृतिको सुरक्षा छैन, केही पनि गर्दैन भने आखिर सेना किन चाहियो भन्ने एउटा प्रश्न त आम जनताले उठाएकै छन्। र तथाकथित संविधानले चाहिँ सेनालाई के गरिदियो भनेदेखि प्राकृतिक प्रकोप पऱ्यो भने सेना चाहिँ म बुनै भनेको छ कि भन्छ, संविधानले नै उसलाई चाहिँ तपाईँको पाता फर्काएर बाँधिदियो। नेपाल अधिराज्यको संविधान 2047 ले चाहिँ राजालाई के गर्यो भने संवैधानिक राजतन्त्र भनेर चाहिँ संविधानको चाहिँ डोरीले पाता फर्काएर बाँधेपछि देश र जनताले दुःख पाएको शाश्वत सत्य हामीले किन स्वीकार्ने, किन स्वीकार्ने भनिसके पछाडि तपाईँको चाहिँ हेर्नु संसारमा कुनै कुनै ठाउँमा चाहिँ सैनिक विद्रोह भएका हामीले समाचार सुन्न पाउँछौँ नि, पढ्न पाउँछौँ। आजित भइसके पछाडि चाहिँ तपाईँको चाहिँ हुन्छ। तर नेपालमा भनेको त तपाईँको चाहिँ योभन्दा आजित हुने ठाउँ कहाँ छ? लाखको हाराहारीमा रहेको सेना,
95,000 हो।
लाखको हाराहारी भने मैले। अब यो सेना चाहिँ तपाईँको चाहिँ नि कसैप्रति जवाफदेही हुँदैन भने मैले त प्रश्न भने, जस्तो प्रचण्डले एकपल्ट चाहिँ 10,000मा झार्नुपर्छ, हामी चिनसँग पनि लडाइँ गर्न सक्दैनौँ, भारतसँग पनि लडाइँ गर्न सक्दैनौँ, के का लागि पाल्ने भन्ने कुरो त प्रचण्डले पनि जायज कुरो उठाएका हुन् नि। मैले त्यसमा थपिदिएको थिएँ, यदि चाहिँ नि सेनाको सङ्ख्या घटाउने हो भने 10,000 पनि धेरै हो भने हो, पक्का कुरो। म त्यो दायाँ बायाँ घुमाएर चाहिँ बोल्न जान्दिनँ। सेना लगभग लगभग चाहिँ अब केही नै नगर्ने हो भने 2,000 जति सेना राखे पुग्छ, काफी हुन्छ। यो तितो सत्य मैले भनिरहेको छु, पचाउन गाह्रो हुन्छ धेरैलाई,
यो घटाउनु पर्छ भन्ने कुरा ठिक छ।
होइन नि? म यसमा आउँदैछु। मैले किन 2,000 भने भनेदेखि जस्तो शिवरात्रिमा अहिले के छ हेलिकप्टरले चाहिँ यो शिवरात्रिको दिन चाहिँ सेना दिवस पनि हो नि त, यसो हेलिकप्टरमा जान्छन् तपाईँको चाहिँ पशुपतितिर माथिबाट पुष्पवृष्टि गर्छन् होइन, त्यसको लागि त तपाईँको एकजना पाइलट, हेलिकप्टरको पाइलट, अनि एकजना इन्जिनियर चाहियो, अनि त्यो फुल टिप्ने एकजना, जोड्नुहोस् है 2,000 पनि नचाहिन सक्छ फुल। अब त कलेक्ट गर्ने हुन त फोन गरेर चाहिँ ब्यारेकमा ल्याइदियो, दुई बोरा फुल भन्नु भनेदेखि चाहिँ पसलले ल्याइदिएछ, उसलाई चाहियो पैसा हो होइन। अनि त्यो चाहिँ माथिबाट यसो फ्यास्स, अब फ्यास्स फाल्ने चारजना, हेर्नुहोस् है। अब त्यस पछाडि तपाईँको के हुँदो रहेछ भन्दाखेरि घोडे जात्रा भन्ने हुँदो रहेछ। अब चाहिँ त्यो घोडा कतिवटा चाहिने हो, जस्तो चाहिँ 100वटा घोडा हो भनेदेखि चाहिँ तपाईँको चाहिँ कर्मचारी 5जना राख्दा 100वटा घोडालाई पुग्छन्, त्यो दाना पानी खुवाउनु पऱ्यो। त्यस पछाडि चाहिँ 100वटा घोडा भएपछि 100जना सहिस पनि चाहियो नि त होइन, रिसल्ला भनिन्छ नि, हो 100जना भनेपछि कति 105 भए घोडालाई पनि काफी भयो। त्यस पछाडि चाहिँ नि यो जुन गाडी लगायतका चाहिँ जुन सवारी साधनहरू छन् त्यसमा कतिजना चाहिने हो त? ब्यारेक एउटा भित्रै राखेको हुन्छ चाहिँ ग्यारेज, के ब्यारेकभित्रै ग्यारेज किन बाहिर बनाउने? आखिर कामै चाहिँ देश र जनताका लागि कामै छैन भने लगभग लगभग बढीमा 2,000 जति भए चाहिँ मुलुकलाई पुग्ने रहेछ सेना। कुरा बुझ्नुभयो नि? अब जसले चाहिँ दिनानुदिन आफ्नो मातृभूमिलाई चाहिँ बलात्कार गरेका छन् ती बलात्कारीहरूलाई चाहिँ तपाईँको सेल्युट गरेर हिँड्छ यो सेना भने किन राख्नु भन्ने प्रश्न त जनताले उठाउन पाउँछन् सर, त्यो त प्रश्न छ। जो चाहिँ तपाईँले जसको नाम लिनुभयो तिनीहरूले नै तपाईँको चाहिँ सेनाको सङ्ख्या घटाउनु पर्छ, प्रचण्डले पनि घटाउनु पर्छ भनिरहँदा अनि तिनै प्रचण्ड, तिनै चाहिँ वाग्ले, तिनै राईलाई दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ फौज राखेर सेल्युट गर्दै हिँड्छ भने
अनि त्यो सेना नघटेर कुन चाहिँ घट्छ भने
अनि त्यो सेना नघटाएर कुन सेना घटाउने? सिधै चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू सिधै भन्ने हो नि त सेनाले त। अथवा त्यहाँ जुन सेनाहरू चाहिँ तपाईँको चाहिँ सेक्युरिटी उसमा पठाइदिया हुन्छ नि, के गर्नु पर्थ्यो भनेदेखि चेन अफ कमान्ड हुन्छ नि त सेनाको त, गर भने त गर्नै पर्छ कि। त्यो प्रचण्डको चाहिँ त्यो जुन छ नि त्यो गाडी चलाउने ड्राइभर चालक भनिन्छ नि होइन, फोन गर्ने अनि उता पनि फोन गर्ने, सैनिक ब्यारेकमा लिएर आयो त प्रचण्डलाई भन्ने के, साइरन बजाउँदै लाने के, भित्र बङ्कर हुन्छ नि। अनि तपाईँको चाहिँ ठुलो यो टेबलभन्दा ठुलो चाहिँ आइसमा बाँध्ने पाता फर्काएर, अनि तपाईँको चाहिँ छडीले चाहिँ पैताला फुट्ने गरी चाहिँ कुनै कुनै फिल्ममा देखाउँछ नि, अनि हानेपछि के घटाउँछ सारे, सेना घटाउँछ सारे भनेर तपाईँको चाहिँ एउटा फिल्म थियो तपाईँको चाहिँ नि कसको भन्नुहुन्छ नि सन्नी देवलद्वारा चाहिँ नि तपाईँको अभिनय गरिएको फिल्म। त्यहाँ कस्तो हुन्छ भने नेता हुन्छ एउटा, हामी चाहिँ फलानु चाहिँ स्टेटको हौँ, हाम्रो चाहिँ त्यहाँ हालीमुहाली छ, अब हामी चाहिँ महाराष्ट्रमा पनि हाम्रो चाहिँ यो सङ्गठन विस्तारको लागि आएका छौँ, त्यसको लागि चाहिँ अब तँ यहाँको चाहिँ अफिसर रहेछस् होइन, हामी चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ, त्यो चाहिँ नारा जुलुसमा जाँदा त्यो महिला चाहिँ तपाईँको चाहिँ प्रहरी नपठाउनु है, किनभने हाम्रा कार्यकर्ताहरू अलिकति उच्छृङ्खल छन्, अलिकति बलात्कार गरिदिएर नि जोगाउनु है तपाईँको चाहिँ महिला प्रहरीलाई भने हुन्छ। ए त्यसो हो भन्छ सनिँदैन, ठिक छ त नेताजी आप अन्दर आइएन भन्छ। अनि भित्र चाहिँ नि त्यो 200 हड्डी, 206वटा हड्डीको चाहिँ तपाईँको चाहिँ बरुवा समार गरिदिएर अनि मुसु मुसु हाँस्दै हाँस्दै अँगालो बाहिर बाहिर ल्याउँछ। अनि अर्को आउँछ कि त्यस्तै ठुल्ठुला कुरा गर्न। अनि त्यसरी चाहिँ बाहिर देखिने गरी नगर्नु होइन। तपाईँको चाहिँ नि नसा नसा तपाईँको चाहिँ नि। अनि सेनाको बारेमा, सेना भन्ने बित्तिकै चाहिँ निन्द्रामा पनि तर्सिने गरी चाहिँ हान्नु पर्थ्यो सेनाले प्रचण्डलाई, त्यो वाग्लेलाई, त्यो राईलाई। किनभने अब फेरि सेनामा चाहिँ नि तपाईँको चाहिँ अहिले त महिला पनि भर्ती गरिएको छ नि त। त्यो तपाईँले जुन चाहिँ राईको कुरा गर्नु, पौडेल राई के अरे नाम तिनको
तपाईँलाई पनि त हान्नु पऱ्यो नि त, तपाईँले पनि 2000 ल्याउनु बढाउनु पर्छ सङ्ख्या भन्दै हुनुहुन्छ।
होइन, त्यो त जनताले यसरी कुरो उठाइरहेछन् भने मैले के भनिरहेको छु भने सेना चाहिँ नि तपाईँको चाहिँ नि
जनताले त्यसरी कुरा चाहिँ उठाइरहेछन्, तर सेना चाहिँ घटाउनु हुँदैन भन्ने हो तपाईँको?
सेना अपुग भयो भनिरहेको छु मैले।
सेना थप्नु पर्यो सङ्ख्या।
सेना तपाईँको चाहिँ 3 लाखको हाराहारीमा पुर्याउनुपर्छ, कुरा बुझ्नु भएन। अनि तपाईँको चाहिँ नि यो जुन 884 छन् नि, यिनीहरूलाई घटाएर तपाईँको चाहिँ नि प्रतिनिधि सभा 111 बढीमा र राष्ट्रिय सभा तपाईँको चाहिँ नि 25 जनाको, त्योभन्दा धेरै किन चाहियो? तपाईँको चाहिँ नि 884 भनेको छ, तर चाहिँ तपाईँको चाहिँ संवैधानिक पदहरूमा कस्तो हुन्छ नि, अरू चाहिँ माननीय हुन्छन् ताननीय चाहिँ गर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 2200-2500 अनावश्यक चाहिँ हामीले चाहिँ नि देशद्रोहीहरू पाल्नु परेको अवस्था छ मुलुकमा। त्यो हिसाबले चाहिँ तपाईँको के छ भने यिनीहरूलाई सट्टै चाहिँ तपाईँको कटौती गर्ने, मन्त्री परिषद चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् भनेको चाहिँ 11 देखि 15 जना भए पुग्छ कि सर, त्यति राख्ने। अनि तपाईँको चाहिँ नि सेनाको सङ्ख्या चाहिँ 3 लाख त पुर्याउनै पर्छ, नत्र त चाहिँ तपाईँको चाहिँ यिनीहरू देशै बेचेर खाइदियो भने के गर्ने, भर छैन।
त्यो सेनाको सङ्ख्या 3 लाख भयो भने चाहिँ देश जोगिन्छ त?
होइन सेनाको सङ्ख्या होइन, सेनाले होइन जोगाउनु पऱ्यो नि, नत्र के का लागि वर्दी लाउने?
सेनाले जोगाउँछ त त्यो?
इतिहास हेर्नु पऱ्यो नि त। सेनाले के बुझ्नु पऱ्यो भने हिजो चाहिँ नि पृथ्वीनारायण शाहले मुलुक चाहिँ नेपाल एकीकरण गर्नुभन्दा अगाडि, नेपाल बन्नुभन्दा अगाडि नै सेना बनाएको हो नि त। नेपालको चाहिँ इतिहासभन्दा तपाईँको चाहिँ सेनाको इतिहास चाहिँ लामो हो नि त। त्यो हिसाबले चाहिँ के हुन्छ भने सेनाको सङ्ख्या चाहिँ लगभग लगभग 3 लाखको हाराहारीमा पुर्याउनै पर्छ सर।
तर यहाँ घटाउने कुरा आयो यति व्यापक रूपमा संसद ती वाग्ले।
होइन घटाउने भन्नेलाई त त्यो वाग्ले ती अहिले ती जो जो छन् नि उनीहरूलाई चाहिँ बोलाउने त्यो एउटा चाहिँ नि बियर खाँदै गरेको चाहिँ त्यो होइन एउटा फोटो तस्बिर पनि तपाईँको चाहिँ भाइरल भएर छ भन्ने, ल चियर्स गर्न आउनु पऱ्यो माननीयज्यू भन्ने के सेनापतिले भन्नु पर्दैन। त्यसको लागि त चाहिँ तपाईँको चाहिँ नि त्यहाँ हुन्छन् नि यसो जमदार समदार बोलाउने हो कि चियर्स गर्न आउनुहोस् भने घिच्न पाए त गइहाल्छन् नि होइन। अनि त्यही हो, त्यही सन्नी देओलले गरे जस्तो ठुलो आइसमा बाँधिहाल्ने के पहिले चाहिँ दायाँ बायाँ कुरै छैन, माननीय चाहिँ गर्मी छ अहिले होइन, लु यहाँ चिसो है भन्ने, अनि छडी चाहिँ लागि पैताला फुट्ने गरिहाल्ने हो। के भन्छ र तेरो बाउले चाहिँ बनाइदिए सेना हो यो, तेरो बाउको वीरता हो यो सेना, के सम्झाएको तैँले? सेना चाहिँ चिन्न सकेनन् के यी देशद्रोहीहरूले, र सेनाले पनि आफू को हुँ भन्ने चिनाउन सकेका छैन। र नेपाली सेना जुन गोर्खाबाट चाहिँ हिँडेका चाहिँ गोर्खाली सेना थियो नि, त्यो चाहिँ हेर्नुहोस् त ल, ओहो काजी कालु पाण्डे, दामोदर पाण्डे, वंशराज पाण्डे, सरदार वंशराज गुरुङ, ओहो सरदार भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर, सम्झिँदा पनि रौँ ठाडा ठाडा हुन्छन् सर। के गरे यो? यो हो, यही भएर चाहिँ जनता पनि सेनाप्रति चाहिँ भरोसा गर्न चाहिँ सकिरहेको अवस्था छैन। र जनताले के पनि बुझ्नुपर्छ भने अहिले चाहिँ सम्पूर्ण निकायहरू चाहिँ तपाईँको यी दलालहरू चाहिँ ध्वस्त पारेका छन्, अलिकति बाघ चाहिँ खुचेको जे भए पनि त सेना त छ नि त, यसमा धावा बोलिरहेछन् कि। र नेपाली जनताले चाहिँ यो सेनामाथि धावा बोल्नेहरूलाई नेपाली जनताले पनि तपाईँको चाहिँ बहिष्कारको नीति अवलम्बन गर्नुपर्छ। किनभने हामीसँग त त्यो साधन स्रोत छैन, जनताले चाहिँ तपाईँको कानुन अधिकार लिएर चाहिँ तपाईँको चाहिँ मारपिटमा चाहिँ जाने अवस्था त रहँदैन नि त सर। त्यसो भए हुनाले सेनामाथि बारम्बार धावा बोलिरहेको हुनाले सेनाले पनि चाहिँ आफ्नो साख चाहिँ जोगाउनको लागि प्रयत्न गर्नुपर्छ।
तपाईँको अर्थ सेनाले कुनै भूमिका खेल्दैन भने यो 2000मा घटाइदिउँ, केही फरक पर्दैन, उसले सलामी गर्छ, फुल चढाउँछ, यो गर्छ, मलामी गर्ने हो भने यो घटाइदिउँ, तर सेनाको कर्तव्य छ यो बढाएर 3 लाख पुर्याउनु पर्छ भन्ने तपाईँको कुरा हो।
घटाइदिउँ, सलामी गुलामी र मलामी मात्रै गर्ने हो भनेदेखि 2000 भइगयो। सेनाले जहिले पनि तपाईँको मुलुक मुकुट र जनताप्रति निष्ठा सदैव राख्छ भने सेनाको सङ्ख्या कम भयो नेपालमा, कतिमा पनि 3 लाख पुर्याउनुपर्छ।
तपाईँको कुरा हो यो।
अहिले क्लियर कुरो।
यो ठिक छ दिल्लीजी, यो प्रसङ्ग आएको हुनाले के भन्नुहुन्छ तपाईँ यो कुरा सुन्दा बाहिर यस्तो आइरहेछ भनेर मैले तपाईँसँग जिज्ञासा राखेको। अर्को प्रसङ्ग छ, अहिले विभिन्न कारणले ज्ञानेन्द्र शाही चर्चामा छन्। थुप्रै मान्छे थुप्रै ढङ्गले चर्चामा हुन्छन्।
एउटा अर्को के साई भन्ने पनि मान्छे मरेका बचाउँछु भनेर चर्चा भए, भतततत गरेर उनी किताब पनि पढ्थे, के साई हुन् तिनी एकजना भाइ।
अब त्यो
अब यस्ता खालका अनेक चर्चा परिचर्चाहरू सोसल मिडिया अन्य मिडियाहरूले गर्दा मान्छेलाई बाहिर आउने देखिने चर्चा हुने एउटा वातावरण पनि बनेको छ। तर यी चर्चाहरूका बीच ज्ञानेन्द्र शाही अहिले थप चर्चामा छन्। सदनभित्र उग्र उग्र कुरा गर्छन्, बाहिर पनि उग्र कुरा गरेर उनी गए र अब केही एउटा जिउँदो स्वर त्यहाँ आइराखेको छ भने ज्ञानेन्द्र शाहीकै आइराखेको छ है भन्ने एउटा एक खालको मान्छेमा छाप पनि परेको जस्तो हामी पाउँछौँ। तर ती ज्ञानेन्द्र शाही अहिले आफ्नै ठगीपूर्ण अभिव्यक्तिले गर्दा अर्को चर्चामा छन् र उनीले झुट बोलेर चाहिँ एउटा खालको बदनामी उनको सञ्जालमा भइराखेको पनि हामी देख्छौँ। यो ज्ञानेन्द्र शाहीबारे जुन खालका प्रश्नहरू अहिले उठेका छन्, तपाईँ के भन्नुहुन्छ दिल्लीजी?
होइन, उनको नामै कहाँ थियो र उनी बदनाम भए। हामी त्यसरी प्रवेश गरौँ, किनभने यो भाइलाई म चिन्छु कि राम्रोसँगले, म राम्रोसँगले चिन्छु।
ज्ञानेन्द्र शाहीलाई, ज्ञानबहादुर शाही।
मलाई त तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ नि बालकृष्ण नेउपानेले मेरो कुरो चाहिँ नसुनेर चाहिँ तपाईँको चाहिँ यो भए हो होइन। त्यो नेपालका लागि नेपाली अभियानमा हामी थियौँ कि म चाहिँ पूर्वमा सङ्गठन विस्तारको लागि चाहिँ म गएको थिएँ, किनभने सल्लाह गरेर, किनभने संयोजक बालकृष्ण दाई हुनुहुन्थ्यो होइन। अब मैले यो कुरो सुनेँ, यो मान्छेको बारेमा मैले अलिक अगाडि पनि मैले चाहिँ सूचना पाएको थिएँ कि अब उनले चाहिँ तपाईँको चाहिँ नि यो एउटा बोल्ने आदि इत्यादि हाटाउटा गर्ने डाँगाडुङ्गा गर्ने होइन, उनले चाहिँ धेरैलाई चाहिँ बेकुफ बनाउने काम गरिरहेछन् भन्ने सूचना मैले पाएको थिएँ।
के हो खास तपाईँले पाएको सूचना बताइदिनु?
अब त्यहाँ हाम्रै उसमा आइसके पछाडि तपाईँको त्यो सङ्गठन पनि तहस नहस बनाइदियो हो नि त। भनिसके पछाडि अब बालकृष्ण दाईलाई पनि तपाईँको लोगो लाउने फेरि लोभ रहेछ, किनभने त्योभन्दा अगाडि चाहिँ पुरानो शक्ति अभियान भनेर त्यत्रो चाहिँ तपाईँको कार्यक्रम निरन्तर चाहिँ गरिरहेको थियौँ। अर्को एकजना के विक्रम बम कि के भन्नेले चाहिँ अब उनी पनि कोबाट परिचालित हुन्, त्यो चाहिँ उनी आफै जानुन्। बालकृष्णजी कहाँ अब यसरी हुन्छ सधैँ सडकमा, तपाईँ त सदनमा जानुपर्छ भनेर लगाइदिएछ। सदनमा कसरी जानु भन्ने कुरो चाहिँ बालकृष्ण दाईको कुरा हो। मेरो पार्टी छ शिवसेना हो कि त्यस्तै के सेना, अब तपाईँलाई मुलुकभरि जसले पनि चिनिहाल्छन्, समानुपातिकमा तपाईँलाई एक नम्बरमा राखिदिन्छु, एक नम्बरमा राखेपछि त भइहाल्यो त नि, आइहाल्छ नि 1.5 लाख भोट त मुलुकभरिबाट भनेर चाहिँ नि उचालिदिएछ। अब बालकृष्ण नेउपाने त त्यत्रो चाहिँ अनुभव चाहिँ तपाईँको चाहिँ कानुनको एउटा ज्ञाता मान्छे, अनि लहै लहैमा अब पार्टीमा लाग्ने भएछन् र चाहिँ तपाईँको चाहिँ दरार मार्गमा त्यो काष्ठमाण्डप होटल छ नि, अब आउनु है भने अब के होला भनेर चाहिँ गएको त अब त्यो पार्टीको चाहिँ तपाईँको चाहिँ अब यहाँ त्यहाँ दायाँ बायाँ रसो दीर्घ तपाईँहरू अब सडकमा, म सदनमा जान्छु, त्यसो भए हुनाले चाहिँ सैनिक चिन्हलाई भोट हाल्ने आदि इत्यादि पारो तातेर आयो। जबकि तपाईँको चाहिँ कस्तो छ भनेदेखि ए बालकृष्ण दाइ आउनुहोस् भने, हजुर तपाईँ कुन हिसाबले जानुहुन्छ सदनमा? एक नम्बरमा नाम राखेको छ नि त समानुपातिकमा, अनि समानुपातिकमा एक नम्बरमा राख्दैमा तपाईँ जानुहुन्छ, कोही के सेनाले पनि दिन्छन्, पुलिसले पनि दिन्छन्, निजामती कर्मचारी मुलुकभरिबाट आइहाल्छ नि हौ 1.5-2 लाख कन्फिडेन्स क्या दाइको। मैले भने 1.5-2 लाख होइन, 15,000 भोट ल्याउनु भयो भनेदेखि त त्यो त ठुलो कुरो, 1500 आयो ल चाहिँ तपाईँको चाहिँ भाग्य सम्झिनुहोस्। यो अहिले तपाईँ हाम्रो व्यवस्था हो र तपाईँ यहाँ छिर्न खोज्या। त्यसो भए हुनाले यो धैर्य गर्नुहोस् दाइ, किनभने यो चाहिँ तपाईँको चाहिँ नि भगवान् परशुरामले भन्नुभएको छ कि महाभारतमा, तपाईँ कर्ण पर्व हेर्नुहोस् न, कर्णलाई चाहिँ नि तपाईँको चाहिँ परीक्षा लिँदाखेरि भनेका छन् त्यहाँ, उनी बाहुनको छोरो हुँ भनेर गएका छन्। ए कर्ण तैँले मलाई किन झुक्याइस्, किन प्रभु? यतिको चाहिँ नि धैर्यता र सहनशीलता बाहुन जातिमा हुँदै हुँदैन नि त, उनलाई सदन गइहाल्नु पर्ने है। अब फेरि म पनि आफै बाहुन हो है, फेरि मैले चाहिँ नि बाहुन जातिमा एउटा के छ भने ब्रह्माजीले सृष्टि गर्दैखेरि तपाईँको चाहिँ नि यो धैर्यता र सहनशीलता यो जातिमा दिएकै हुँदैन। जस्तो मेरो चाहिँ नि केस छिट्टो चाहिँ नि यो सल्भ भयो हुन्थ्यो भनेर चाहिँ धाइराखेको छु नि त, पेसीका पेसी छन् नि, त्यति हुँदा त मलाई यति चाहिँ तनाव छ। आफ्ना चाहिँ नि पिता पुर्खाले चाहिँ रगत पसिना चाहिँ तपाईँको चाहिँ होइन बगाएर चाहिँ जोडेको मुलुक, यिनै दलालहरूले त श्रीवेद पनि छाड, राजदण्ड पनि छाड, दरबार पनि छाड, सबै छाड, सर्लक्क गएको चाहिँ राजालाई केही छ टेन्सन, जहिले चाहिँ हँसिलो मुहार त्यो चाहिँ दरबार छोड्दाखेरि पनि चाहिँ गाडी आफै ड्राइभ गरेर चाहिँ आफ्नो धर्मपत्नीसँग बडा महारानी सरकारसँग तपाईँको चाहिँ बहिर्गमन हुँदाखेरि पनि हेर्नु त त्यहाँ केही छ भने त्यो एउटा चाहिँ नि हुँदो रहेछ कि राजा र चाहिँ एउटा चाहिँ सामान्य जनतामा फरक चाहिँ त्यो। दुई दिनको चाहिँ तपाईँको चाहिँ मन्त्री पद खोसिँदाखेरि डाको छोडेर हुन्छ नि यहाँ। भनिसके पछाडि अब आउँछ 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 भने ल आयो नै अरे दाइ, मैले माने तपाईँ त चाहिँ संविधान चाहिँ बुझिया हुनुहुन्छ, कानुन बुझिया मान्छे, ल तपाईँको चाहिँ थ्रेसहोल्ड पनि कटो, त थ्रेसहोल्ड कटे पनि तपाईँ त सांसद बन्न पाउनुहुन्न नि त दाइ भने मैले। कुन हिसाबले भन्नुहुन्छ दाइ?
अनि थ्रेसहोल्ड कटे पनि प्रत्यक्ष चाहिँ त्यो पार्टीको एउटा व्यक्तिले चाहिँ जितेर आउनुपर्छ नि त दाइ, अनि पो मान्यता हुन्छ। कसले जित्छ दाइ ठाउँ देखाउँ त मुलुकभरि यत्रो उम्मेदवार त एउटा न एउटा त जितिहाल्छ नि भन्छ। यस्तो केटाकेटी पाराले चल्दैन दाइले, हुँदैन हुँदैन हुँदैन। अब त्यस पछाडि मैले सर्लक्कसँगले चाहिँ नि डढेलो लागेको चाहिँ जङ्गललाई मृगलाई छाडे जस्तो बालकृष्ण दाइलाई छाड्नु पर्यो, बाध्यता। किनभने मलाई त चुनावसँग त सरोकार छैन, किनभने हाम्रो त चाहिँ एउटा अभियान थियो त्यो।
होइन, प्रसङ्ग यता हाम्रो ज्ञानबहादुर शाहीको प्रसङ्ग थियो।
होइन म त्यहीँ जाँदैछु। अब चाहिँ नि त्यस पछाडि चाहिँ नि त्यो विक्रम बम पनि कता लागे, त्यस पछाडि आएछ चाहिँ तपाईँको चाहिँ नयाँ जोकर। मैले त देख्ने बित्तिकै सुनेको थिएँ त्यो भाइको बारेमा, त्यस पछाडि चाहिँ देख्ने बित्तिकै चाहिँ ए दाइ त्यसले तपाईँलाई ठग्यो, अब बाँकी यो छ है, सिद्ध्याइदिन्छ हेर्दै जानुहोस् भनेको। हेर्दै यसो बोल्छ केटो चाहिँ टाठो बाटो चाहिँ यताउति बोल्यो भने पनि मान्छे यसो 10-20 जना यसो भेला पारिहाल्छ, भइगयो नि मलाई त त्यो त्यति नै चाहियो भन्छ न बालकृष्ण दाइ। सोधै हुन्छ है तपाईँको कार्यक्रममा मैले धेरैपल्ट चाहिँ बालकृष्ण दाईको अन्तर्वार्ता हेरेको छु। अब तपाईँको चाहिँ नि यो मान्छे आए पछाडि म त्यहाँ बस्न म त्यहाँ बस्न सकिनँ र चाहिँ तपाईँको चाहिँ नि जरसाबहरू दुई चारजना अलिकति चाहिँ तपाईँ रिटायर भएका सचिवहरू आदि इत्यादि पनि त्यहाँ बालकृष्ण दाईसँग हुनुहुन्थ्यो।
यो मान्छे भनेको ज्ञानबहादुर शाही।
अनि मैले छाडिसके पछाडि के भन्नु, ए खनालजी यही ठाउँमा हो कि बस्ने, अब तपाईँहरू भन्दै गर्नुहुन्छ, कुनै दिन अलिक एक डेढ महिना पछाडि तपाईँसँग भेट भयो भने मैले पनि त्यो छोडेँ भनेर हिँड्नुहुन्छ है तपाईँहरू बुझ्नु भएको छैन कुरो भनेर भनेको थिएँ। जरसाबसँग चाहिँ मेरो हप्ता दिन पछाडि भेट भयो, ल ल ल खनालजी तपाईँले ठिकै भन्नुभएको छ, मैले पनि छोडिदिएँ बालकृष्णजीलाई, सचिवज्यू पनि छोडिदिएँ, सबैले छाडेछन्। अनि ऊ हिरो भएर चाहिँ नि अहिले चाहिँ लोगो लाएर चाहिँ अब यहाँ डोक्रिँदैछ। अब चाहिँ तपाईँको चाहिँ बालकृष्ण दाई ऊ हिस्सा अर्कै हरियादान, यसरी चल्दैन कि यो मान्छे चाहिँ नि। अब तपाईँको चाहिँ उही कृष्ण लीला तपाईँको चाहिँ सम्झिनुहुन्छ नि, भगवान् श्री कृष्णको लीला, यशोदा मैयालाई पनि हैरान हैरान हैरान, कहाँबाट आइस बाबु मलाई पारिस काबु, यो मेरो गर्भैमा नारायण हरिहरि भने जस्तो कहाँबाट आयो, के गर्यो, कसो गर्यो चाहिँ नि। अब यहाँ अहिले सदनमा चाहिँ जनताको सहानुभूति चाहिँ छ फेरि, किनभने चर्को चर्को बोलिरहेछ र बिचरा सोझा नेपाली जनताले के बुझ्न चाहिँ सकिरहेको छैन भने नयाँ जोगीले खरानी चाहिँ धेरै धस्छ। यो शाश्वत सत्य चाहिँ पचाउन गाह्रो छ नेपाली जनतालाई,
यो ज्ञानेन्द्र शाहीले धसेको खरानी नै हो जम्मै।
खरानी नै हो,
उनले जस्तो बिहे गरेको छैन भने अहिले तस्बिर भाइरल छ। कोनी कान वैज्ञानिक कोनी केमा ओली जाँदाखेरि मैले व्यवस्थापन गरेको भने त्यहाँ आफै फसिराखेका छन्।
फस्या होइनन्,
उहाँ तपाईँको म चाहिँ अडिटर के अरे सिए पास गरेर पहिलो अडिट चाहिँ मैले भारतीय सेनाका राइफल गनेको, त्यसमा अडिट गरेको मैले भने यो पनि मान्छेलाई विचित्र लागिराखेको छ।
छैन,
अब उनले यो के भनेका हुन्, के भएको यो ज्ञानेन्द्र शाहीको यो विषयलाई जुन चर्चा बनाइएको छ नि अहिले कसरी हेर्नुहुन्छ?
मान्छेलाई विचित्र लागेकै छैन। तपाईँ हामी होइन होइन तपाईँ हामी होइन यस्तो छ, तपाईँ हामी दुई चारजना बुझेकालाई चाहिँ अलिकति चित्र विचित्रै लाग्दो, तपाईँहरूलाई लाग्छ, फेरि मलाई चाहिँ लाग्दैन किन होइन।
होइन, लाग्ने नलाग्ने आफ्नो ठाउँमा छ, तर अहिले आम रूपमा उनी यस्तो अवस्थामा पुगे ज्ञानेन्द्र शाही।
अब यहाँ सुन्नु न रमाइलो कुरो होइन न, एकछिनमा रमाइलो कुरो म तपाईँलाई भनिदिन्छु। उनले चाहिँ नि अडिट गरे अरे, गरे त भारतीय सेनाको चाहिँ तपाईँको चाहिँ अडिट उनले गरेकै हो त नि, कसरी होइन भन्नुहुन्छ? गरेको होइन भन्ने प्रमाण कोहीसँग छ? तपाईँसँग छ? त्यति त्यो समयमा भारतीय सेनाको तपाईँको चाहिँ सेनापति चाहिँ म थिएँ कि। अब जुम्लातिरबाट आएको बिचरा यसो चप्पल पड्काउँदै हिँड्थ्यो चाहिँ नि, त्यो भारतीय गुप्तचर संस्था त्यो रको अगाडिपट्टि क्यान्टिनमा यसो चौकीदारी सौकीदारी के के गर्ने केटो के माया लाग्यो, बाबु के छ अडिट गर्छौ यहाँ सेनाको सक्छौ भनेको, सक्छु नि भन्छ अब केटो। अब आफू सेनापति चाहिँ भइसके पछाडि दिनु परेन, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु परेन।
ए तपाईँ सेनापति भएका बेला चाहिँ उनले अडिट गर्छ,
भारतीय सेनाको प्रधान सेनापति म भएको मेरो कार्यकालमा उनले चाहिँ नि अडिट गरे हो त्यहाँ। हो त।
यो कस्तो खालको तर अभिव्यक्ति हो
अब होइन होइन नेपाली जनतालाई यस्तै कुरो भन्दाखेरि मजा लाग्दो रहेछ। अब गर्नुहुन्छ कि अब
अब अडिट गरिदिएँ मैले भनेर उनले चाहिँ
होइन हो त विचार, मैले नियुक्ति गरिदिए हो त, मैले नियुक्ति गरिदिए हो। किन एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्न नपाउनु?
यो हकिकत छ। उनी
अडिट सडिट त्यहाँ सिद्धि आए। यहाँ सुन्नुहोस्, त्यस पछाडि चाहिँ नि म पनि रिटायर्ड भएँ। रिटायर्ड भइसके पछाडि ओडिसा सरकारले चाहिँ तपाईँको के हो भने यहाँको चाहिँ नि सेक्युरिटी मामिलाको सल्लाहकार पदमा चाहिँ नि तपाईँले नियुक्ति गरेका छौँ खनालजी, के गरौँ भनौँ। ल हुन्छ नि त, सल्लाहकार सल्लाह दिउँला भने तपाईँको चाहिँ नि उडिसा गएर बसेँ म। अब यो केटो अब त्यहाँ अडिट सकेपछि कहाँ जाओस्, खोज्दै खोज्दै मलाई खोज्दै खोज्दै आएछ। अब म त त्यहाँको चाहिँ सेक्युरिटी सल्लाहकार। अब त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सेनाले त्यो अग्नि 5 भन्ने चाहिँ त्यहाँ बनाउनु पर्ने, त्यो वैज्ञानिकहरूको चाहिँ एउटा भेला थियो, त्यहाँ मैले पनि सल्लाह सुझाव त दिनु पऱ्यो नि त। भन्दाखेरि अब तपाईँहरूबाट यो सम्पन्न होला जस्तो मलाई लागेन। एउटा चाहिँ नि विलक्षण प्रतिभाको धनी छ, उता काठमाडौँको जडीबुटीतिर कहिलेकाहीँ चाहिँ यसो साइकलमा ट्याङ ट्याङ पार्दै यो कुकर सिटी कसको बिग्रियो भन्दै पनि चाहिँ बिचरा एकदम दुःख गरे त वैज्ञानिक हो। अब यो चाहिँ तपाईँहरूको चाहिँ यो अग्नि 5 जुन परियोजना छ यो चाहिँ फ्याट्टै यो केटाले गरिदिन्छ ल, उसलाई नियुक्ति गर्नुहोस् भनेपछि मेरो सिफारिसमा उसलाई त्यहाँ पनि नियुक्ति गराइदिया हो। सोध्नुहोस् त त्यो ज्ञानबहादुर भाइलाई, सोध्नुहोस् त चाहिँ तपाईँको चाहिँ भारत
ए अनि त्यहाँ यहाँ सिटी बेच्दा बेच्दै उनी त्यहाँ वैज्ञानिक भए,
अनि ल अब बनाउनु परेन।
तपाईँले बनाइदिनु भयो।
अनि जहाँसम्म तपाईँले चाहिँ बिहे गरेको चाहिँ फोटो भाइरल भयो भन्नुहुन्छ नि त, अब भाइरल त चाहिँ होइन, एकछिन एकछिन विवाह भन्नुहुन्छ त तपाईँहरू नि कसरी मिल्छ त कुरो?
बिहे नि गरेको छैन भन्छन् उनी, फेरि उनी फोटो चाहिँ सारा आइरहेछ,
विवाह मात्रै भनेपछि त अनि उसले नि कहाँ बिहा गरेको छ त अनि? नचाहिने कुरा गरिदिनुहुन्छ तपाईँहरू पनि। पुरुषको चाहिँ नि तपाईँको चाहिँ नि यो एउटा विवाह पनि एउटा नाटक गरे कि, जहाँ चाहिँ तपाईँको नायकको भूमिका नि त्यो सिन्दुर लगाइदिएपछि सकियो भन्छन् नि, भएको त्यति नै हो।
बिहे गरेको होइन, सिन्दुर मात्रै लगाइदिएको हो उनले।
होइन बिहे त कसरी गर्छ त त्यो भाइले बिचरा 7-8 क्लास कति पढ्या होला होइन, बोल्न अलिक जाने छ।
कहाँ सिए गरेको नि, सिए पास गरेको।
हेत्तेरिका उनको त चाहिँ नि मैले सुनेको थिएँ कहाँ कसले पो कुरो गर्दैछु
अनि सिए नगरिकन तपाईँले लगाइदिनु भयो त अडिटरमा जागिर।
होइन। अब सोर्स फर भनेको यही हो नि त नि। अब आफू भारत जस्तो चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ विश्वको चाहिँ प्रमुख सेनाहरूमध्येको चाहिँ एउटा सेना हो नि त भारतीय सेना भने त होइन। अब चाहिँ त्यसको चाहिँ प्रधान सेनापति भएको नाताले मैले सहयोग गर्न नपाउनु, नियुक्ति दिन नपाउनु, त्यो त मेरो अपराध होइन नि त। अपराध हो र मेरो? ल भन्नुहोस्। र अर्को कुरो फोटो भाइ
नेपालीलाई यस्तै कुरा मात्रै मन पर्दो रहेछ भनेर बोल्नुभयो तपाईँले।
अब यही त रहेछ त, राम्रो कुरो गर्दै हुँदैन अनि यस्तै चाहिँदो रहेछ नेपालीलाई, अनि जे खोज्छ जसले उसलाई त्यही दिनु पऱ्यो नि त।
तर यति साह्रो
र अर्को कुरो सुन्नुहोस्, तपाईँले जहाँसम्म भन्नुभयो चाहिँ सिए आदि इत्यादि जुन भन्नुभयो नि, मैले सुनेको चाहिँ उनको वास्तविक पढाइ चाहिँ एमएबिएफ रहेछ।
के हो त्यो भनेको?
एमएबिएफ भनेको चाहिँ म्याट्रिक एजुकेसन बट फेल भनेको एसएलसीसम्मको पढाइ तर फेल। अब के गर्नुहुन्छ?
सिए गरेको यति साह्रो तल किन गिरेका होलान् ज्ञानेन्द्र शाही, बताइदिनुहोस् त। ज्ञानबहादुर शाही होइन, एउटा कम्तीमा थोरै भए पनि त एउटा नैतिकता हुन्छ।
होइन ऊ होइन
भोलि कसरी उभिने, कसरी अनुहार देखाउने, सांसद भइसकेको छ, दुनियाँभरि यस्ता चाहिँ नालायक कुराहरू गर्दै हिँडेर दुनियाँलाई बेकुफ बनाएर कहिलेसम्म सकिन्छ भन्ने खालको कुरा उनलाई दिमागमा यो घुस्नुपर्ने होइन।
होइन एकछिन एकछिन
यतिका मान्छेलाई
यो कस्तो के हुँदो रहेछ भनेदेखि नि सर,
मान्छे किन फेरि पछि लागेका अन्धो भएर फेरि
अनि नेपाली जनताको चाहिँ कमजोरी नै यही छ र अनि यस्तै ठगरले चाहिँ बेनिफिट लिन्छन्।
अब बिहे गरेको छैन भन्ने बाटामा बिहे गरेको छैन भन्छन्, 2012मै श्रीमती ल्याएका रहेछन् यिनले।
त्यही भएर चाहिँ यो नेपालीलाई चाहिँ 8-12 फाप्दैन भन्छन् नि, बुझ्नु भएन। र तपाईँको अर्को कुरो के छ भने अनि किन यो चाहिँ गिर्ने काम गर्छन्, यो ठग्ने काम किन गर्छन् भन्नुभयो नि, अनि नेपालमा चाहिँ राजनीति गर्नेहरू कसले चाहिँ नेपाली जनतालाई ठगेका छैनन्? मलाई एउटा उदाहरण दिनु न। सबैले ठगेका छन् त भनाइ नै छ त तपाईँको चाहिँ जैसा गुरु वैसा ही चेला, दोनों ही नरकमा ठेलाम ठेला
तर नि एउटा खालको नि त्यो ठगाइ पनि कुन स्तरको यो भन्ने खालको तपाईँलाई कस्तो लाग्छ दिल्ली?
होइन।
ठ्याक्कै त्यो व्यङ्ग्यात्मक ढङ्गले होइन, ऊ सेनापति भएका बेला उसलाई मैले अडिट गर्न हतियार गर्न लगाइदिएँ भने जस्तो तरिकाले होइन कि वास्तवमा एकदमै मनन गरेर भनिदिनुहोस् त। यस्तो खालको चुत्थोगिरी भन्छ क्या समाजमा, चुत्यागिरी पनि भन्छ यस्तो खालको प्रवृत्तिलाई हाम्रो समाजमा त्यसो भन्छन्। त यस्तो खालको नग्नता देखाएर यी ज्ञानबहादुर शाही कहिलेसम्म राजनीति धान्छन् बताइदिनुहोस् त।
जहिलेसम्म चाहिँ जनताले पत्याउँछन्, पत्याइदिन्छ तहिलेसम्म जान्छन्।
राम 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 राम,
अब के गर्नुहुन्छ?
यो यसरी चलि नै रहन्छ।
चलिँदैन छ। नेपालको राजनीतिमा जसले चाहिँ ढाँट्न जान्दछ, जसले लुट्न जान्दछ, जसले चुट्न जान्दछ, जसले डकैती गर्न जान्दछ, जसले बलात्कार गर्न जान्दछ, जसले देशद्रोह गर्न जान्दछ, जसले चाहिँ तपाईँको चाहिँ विदेशीहरूको चाहिँ हड्डी चुसेर छ नि नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ थुक गरेर थुक्छ नि, हो यस्तैको चाहिँ रजाइ छ। यो व्यवस्था नै त्यसैको लागि स्थापित गराइदिएको हो।
यो राप्रपाले उत्तर दिनुपर्ने विषय हो कि होइन यो?
त्यो राप्रपालाई नै सोध्नुहोस्, म राप्रपाको मेम्बर पनि होइन।
तपाईँ के भन्नुहुन्छ? राप्रपाको मानौ तपाईँ अध्यक्ष, अहिले भारत सेनाको राप्रपाको अध्यक्ष हुनुहुन्थ्यो भने तपाईँ कस्तो कदम लिनुहुन्थ्यो बताउनुहोस् त।
तपाईँले राजेन्द्र दाईलाई होइन, दाईप्रति मेरो उच्च सम्मान छ, मैले दाईको कहिल्यै पनि विरोध गरिनँ होइन। तर यो केटो चाहिँ त्यहाँ कुनै तपाईँको चाहिँ शक्तिले त्यहाँ टाँसिदिँदैछ भन्ने मैले सूचना 2 हप्ता अगाडि पाएको थिएँ। तपाईँले सोध्नुहोस् अहिले राजेन्द्र, अहिले भर्खरै चाहिँ तपाईँले चाहिँ नम्बर छ भने फोन गर्नुहोस्, तपाईँलाई यो कुरो सोधे अब कि होइन त्यो डिल्लीराम खनालले चाहिँ भनेर सोध्नुहोस् त अहिले के भन्नुहुन्छ दाइले।
त्यो कुन शक्तिले टाँसिदियो बताइदिनुहोस् त।
त्यो चाहिँ अब मैले पनि फेरि भर्खर चाहिँ अब करिश्माजीसँगको मेरो चाहिँ लफडा सकिया छैन, फेरि अर्को लफडा मलाई नफसाउनुहोस् होइन। तर मैले भने दाजु यस्तो यस्तो सुन्दैछु, तपाईँले त के प्रवक्ता पनि दिँदै हुनुहुन्छ अरे, भनिसके पछाडि अँ हो भाइ यस्तै भएको छ भनेर भन्नुभयो कि दाइले मलाई। अब त्यहाँ चाहिँ नि अब राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँको चाहिँ राप्रपा अध्यक्ष चाहिँ तपाईँको बाजी मारिसके पछाडि म त चाहिँ त्यति बेला थिइनँ त, म त महाकाली चाहिँ तपाईँको चाहिँ भ्रमणमा थिएँ होइन। अनि त्यहाँ गइसके पछाडि तपाईँको चाहिँ मैले एकदम फेसबुकबाट अन्तर्वार्ताबाट चाहिँ यो यो हो, यसो यसो यसरी यसरी यो कारणले गर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेनले नि जित्नुपर्छ है भनिसकेपछि दाइले जित्नु पनि भयो र हर्षविभोर पनि भयौँ हामी। र धेरै चाहिँ समाजका तपाईँले कल्पना गरेका भन्दा पनि चाहिँ धेरै चाहिँ असल व्यक्तित्वहरू, धेरै समूहहरू राप्रपामा प्रवेश गर्न चाहिँ यसरी तयार थिए यसरी। अनि मैले के भने खनालजी के गरेँ, उहाँहरूलाई फेरि भ्रम के रहेछ भने डिल्लीराम खनाल पनि राप्रपाको चाहिँ तपाईँको चाहिँ नेता भन्ने चाहिँ सम्झिनु भएको छ। मैले के भने एउटा भावनात्मक सम्बन्ध होला काहीँ न काहीँ होइन राप्रपासँग मेरो, तर यसो भन्दैमा तपाईँको चाहिँ उसले गलत गरेको चाहिँ कामहरूलाई त मैले त जिम्मेवारी त म लिन्न नि त। अनि यस्तो दिग्गज दिग्गज मान्छे त तपाईँको चाहिँ प्रवेश गर्दै हुल्का हुल। अब मैले के भने के गरौँ खनालजी, अब हामी यसरी होइन, त्यो तपाईँहरूको इच्छा हो, तपाईँहरू प्रवेश गरे नगर्ने मेरो भन्नु केही छैन, म त त्यो पार्टीको केही पनि होइन होइन। र मैले पाएको सूचना चाहिँ यस्तो यस्तो छ, त्यो भाइ पनि त्यहाँ जाँदैछ है, उसलाई चाहिँ यो स्थान चाहिँ दिँदैछ राप्रपाले अथवा राजेन्द्र दाइले यसो गर्दै हुनुहुन्छ, अब त्यो केटाको अन्डरमा बसेर चाहिँ तपाईँहरू चाहिँ पार्टीमा टिक्न सक्नुहुन्छ भने जानुहोस् भनेको त्यहाँदेखि अनि हच्के मान्छेहरू। र को को मान्छे भन्नुहुन्छ भने म हिङ्स दिन्छु, यहाँ व्यक्तिको नाम नभनौँ, तपाईँले नै तपाईँको चाहिँ नि यो टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता लिएका व्यक्तिहरूमध्ये कोही कोही छन् भने त्यो चाहिँ तपाईँको चाहिँ लेभलका मान्छेहरू हो, के गर्नुहुन्छ?
डेलीजी, यो समग्रमा नि समाजलाई यस्तो खालको तत्त्वले कसरी मिसलिड गर्छ र गर्दै आएको छ भन्ने कुरा चाहिँ चिन्ताको विषय हो क्या। मुख्य कुरा ज्ञान बहादुर शाही के हुन्, प्रचण्ड के हुन्, अर्को के हो, राजेन्द्र लिङ्गदेन के हुन् भन्दाखेरि पनि यो ज्ञान बहादुर शाहीको जुन प्रवृत्ति छ, यो प्रवृत्तिले समाजलाई कुन तहसम्म मिसलिड गर्छ र घातक ढङ्गको स्थिति निम्त्याउँछ भन्ने चाहिँ आज महत्त्वपूर्ण चिन्ताको विषय भयो। किनभने जसले विवाह गरेको छ तर छैन भन्दै हिँड्छ, जसले एसएलसी पास गरेको हो कि होइन शङ्काको विषय छ, तर सिए गरेँ, भारतीय सेनाका राइफल गन्थेँ, त्यसमा अडिट गरेको भनेर उनी व्याख्या गर्दै हिँड्छन्।
त्यो त होइन, त्यो त हो है, होइन, त्यो त हो, त्यो त हो,
वैज्ञानिकहरूको टिममा मैले काम गरेको भन्दै हिँड्छन्।
मेरै सिफारिसमा भनिरहेको छु त।
अब उहाँ लन्डनमा वीरेन्द्रलाई भन्दा ठुलो सम्मान पाएँ मैले राजपरिवारको सदस्य भएकाले भनेर अभिव्यक्ति दिएको पनि हामी सुन्छौँ। यस्तो खालको स्थितिले समाजलाई कुन ठाउँमा पुर्याउँछ भन्ने नै आजको महत्त्वपूर्ण कुरा रह्यो र तपाईँ के भन्नुहुन्छ बताउनुहोस् त।
होइन, नेपाली जनताको अलिकति चाहिँ नि म चेतनाको स्तर एउटा उदाहरण दिन्छु। पूर्व एउटा कुनै ठाउँमा, त्यो ठाउँको नामै किन तोक्नु होइन, हामीलाई त नभनिदिया भए हुन्थ्यो खनालजी भन्ने गुनासो गर्नुहुन्छ कि। एकजना जोगी बसेछ तपाईँको चाहिँ उही नयाँ जोगीले खरानी धर्छ भने जस्तै एउटा चाहिँ सर्प सर्प पनि भिरेछ, अब त्यो दाँत निकालेको थियो कि के थियो त्यो चाहिँ उही जानुहोस् होइन। अनि ड्याप्पा आसन अब जमाएर बसिया छ। ल अब यहाँ चाहिँ तपाईँको चाहिँ शिवलिङ्ग प्रकट हुन्छन् भनेर चाहिँ ढ्याप्पा बसिया छ, निराहार भनेका छन्। 3 दिन भयो, 4 दिन भयो, निराहार भयो, हल्लिया छैन कहीँ कतै केही। अब उसले चाहिँ कुन अब केमिकल चाहिँ शरीरमा युज गरेको छ उही जानोस्, कुरा बुझ्नु भएन। बसेका छन् मान्छेहरू फाटाफुट्टा एउटा दुईवटा दुईवटा चारवटा गर्दै 50 100 गर्दा हजारौँको चाहिँ अब चाहिँ त्यो मेला लाग्न थाल्यो। अब सुरक्षाकर्मीहरूलाई पनि अब त्यो व्यवस्थापन गर्न चाहिँ धौधौ हुन थालिसक्यो। अनि शिवलिङ्ग नै प्रकट हुन्छ भनेका छन्, मान्छे पनि चाहिँ अब चट्ट गोबर सापै यता र यता चाहिँ यसरी फुलाएर बसिया छ, केही खाएको छैन होइन। 4 दिन हो, पाँचौँ दिनदेखि त जमिन फाटो है, फाटो जमिन। छैटौँ दिनमा पहेँलो वस्तु देखियो। एक हप्ता भएपछि त अलिकति माथि आयो शिवलिङ्ग। अब मान्छेले गोजीमा कति कति छन्, जसको चाहिँ यथाशक्ति, कसै कसैले बिटा बिटा चाहिँ फालेका छन्, कसैले चाहिँ यहाँ लगाएका चाहिँ सुनका सिक्री, हातका बाला, औँठी सौँठी, अब चाहिँ ए जय शम्भु जय शम्भु जय शम्भु। फेरि आज तपाईँको साउनको चाहिँ पहिलो सोमबार होइन, जय शम्भु भन्दै भन्दै हाले अब चाहिँ त्यहाँ उसका अब सेनामेना उसले पनि त राखेको छ नि, मास्टर माइन्ड गर्ने त गर्छ नि त। अनि गर्दै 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 भेला पारो, के के गरौँ, कसो कसो गरौँ, तपाईँको चाहिँ नि आठौँ दिनमा अझ माथि, नौँ दिनमा अलिक माथि माथि गर्दा भुरै चाहिँ तपाईँको चाहिँ सुनको शिवलिङ्ग ड्याप्प। अब त्यो कुरो सुनेपछि उताका पनि आयो, उताका नि आयो, उताका नि आयो, चाहिँ तपाईँको चाहिँ बोर्डर छेउमा भयो हुनाले भारतका चाहिँ तपाईँ चाहिँ दर्शनार्थीहरू पनि त्यहाँ आए, किनभने एउटा विश्वास छ नि त भगवान्मा। अनि सबै आए आए, अब पैसा कति लुँडे आयो मलाई थाहा छैन। अब कतिजना त गर्ने नै पनि उसले कति 50-60 जना चाहिँ त्यो पैसा मिलाउन नै नियुक्ति गराएर छ कि पर्दा पछाडिबाट।
अनि तपाईँको चाहिँ नि 17 दिनमा मान्छे गायब छैन, जोगी पनि छैन, उसका चाहिँ सेनामेना पनि कोही पनि छैन, रातारात गायब भएछ। अनि गएर त्यहाँ यसो हेर्या त शिवलिङ्ग फुक्लुक्क ढल्याएर छ। गरेछ टोलीले के भनेदेखि जमिन पहिले नै गोप्य रूपमा खन्याएर छ, तल खाडल ठुलो बनाएको रहेछ। अनि त्यहाँ चना र केराउ हुन्छ नि, मटर भन्छौँ नि हामी, पुरै चाहिँ भिजाएको रहेछ कि। अनि त्यो त ढाडिँदै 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 चाहिँ ढाडिन्छ नि त, उँभो आउँछ। अनि उसले त्यो माथि चाहिँ त्यो ब्यालेन्स मिलाएर चाहिँ शिवलिङ्ग चाहिँ तपाईँको चाहिँ एउटा फलामको हो कि के हो, बाहिर चाहिँ तपाईँको पहेँलो धातुले चाहिँ नि तपाईँको लेपन लापन पारेर छ। ठगिए जनता, ठगिन्छन्, जो ठगिन्छन् त ठगले ठग्दैन। ल भन्नुहोस्,
यो ज्ञान बहादुर शाहीको अवस्था यही हो।
ऊ मात्र होइन, त्यो रथाने पनि हो।
को रथाने भनेको
रथाने एउटा नयाँ पार्टी के खोलेको छ नि त्यो 20-21 सिट कति, त्यो त्यही सेना घटाउनु पर्छ भन्ने अर्को एउटा दलाल छ नि त, हो त्यसकै अध्यक्ष बनाउँदो। यो केटोभन्दा पनि त्यो चाहिँ फेरि डेन्जर छ। अब यसो भन्दाखेरि त्यो हेर्नु होला कमेन्टमा कि गालीका वर्षा आउँछन्, मलाई थाहा छ।
दिदीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे जस्तो तरिकाबाट यी पात्र प्रवृत्तिहरू अगाडि आए उनीहरू नाङ्गिने क्रम पनि सँगसँगै सुरु भएको देखिन्छ।
नाङ्गिँदैनन्, नाङ्गिँदैनन् सर। कसरी नाङ्गिन्छन्? 64मा चाहिँ नि प्रचण्डलाई चाहिँ त्यत्रो हाई गरे हो। अनि दोस्रो संविधान सभाको चुनावमा त सायद निमोठ्या हो नि त, प्रचण्ड त दुइटै ठाउँबाट हारे हो नि त। दोस्रो तपाईँलाई थाहा छ कि छैन? तपाईँको चाहिँ नि काठमाडौँमा भन्दा पहिले घोषणा चाहिँ तपाईँको चाहिँ सिरामा भइरहेको थियो नि त, लीला श्रेष्ठले चुनाव जित्या हो नि। यो कुरो त स्वयं प्रचण्डलाई थाहा छ त। अनि ल्याउँदा रहेछन् नि त। अनि यो ठाउँमा चुनाव जित्न आएर के सरोकार? माधव कुमार नेपाललाई नि हेर्न, दुई दुई ठाउँबाट चुनाव हारे हो कि प्रधानमन्त्री बनाए कि बनाएनन्? यो चाहिँ उदाहरण के दिन चाहन्थे भने बाह्य शक्ति राष्ट्रहरूले, हेर माधव कुमार नेपाल, हामीले चाहेको खण्डमा जे पनि गर्न सक्दा रहेछौँ। थाहा पायो दुई दुई ठाउँबाट हारेको थियौ, तैपनि प्रधानमन्त्री त बनायौँ नि होइन? हो हजुर, यस्तो छ अवस्था। तपाईँको चाहिँ नि पहिलो र दोस्रो चाहिँ नि काङ्ग्रेस र एमाले छन् नि, जुन तपाईँको चाहिँ प्रतिनिधि सभामा चाहिँ त प्रतिनिधित्व गर्ने ठुला दल भनिएका, 32 सिटले पड्काइन्छ गर्नुहुन्छ नि। अनि यही हो चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको सुन्दर पक्ष भने जनताले प्रचण्डलाई सरकार बनाऊ भनेर।
यी नाङ्गिँदैनन्, यसरी चलि नै रहन्छ जति नाङ्गिए पनि भन्ने हो तपाईँको कुरा।
अहिले यो व्यवस्था रह्यो भनेदेखि त यीभन्दा पनि तपाईँको चाहिँ कहाली लाग्दो अवस्था आउँछ नि, कहाली लाग्दो अवस्था आउँछ।
दिदीजी जाँदा जाँदै
र तपाईँको चाहिँ मैले एउटा उदाहरण दिएँ तपाईँलाई, कतिपयले के भन्छ भने यो चाहिँ भूतप्रेत हुँदैन भनेर कोही कोही ठुल्ठुला कुराहरू गर्ने हुन्छन् नि, विज्ञान पढेका छु मैले आदि इत्यादि। यो कस्तो पनि हुँदो रहेछ भने ल त्यसो भने चाहिँ तल त्यो औँसीको रातमा तल चाहिँ त्यो च्यान्डा घारी जुन छ नि त्यहाँ गएर चाहिँ त आउन सक्छस् त भनेर चाहिँ अब त्यहाँ गाउँलेहरू चाहिँ भेला हुँदाखेरि ल सक्छु कि नसक्नु, ल मध्य 12 बजी जा त, त त्यहाँ पुगेको नपुगेको चाहिँ प्रमाण के त, त्यो त चाहियो नि त, किनभने बिजुली सिजुली थिएन त्यो बेला। अनि भाला एउटा दिएर छ, भाला त हुन्छ नि गाउँघरतिर, ल भाला चाहिँ नि त्यो च्यानको बिचमा चाहिँ नि च्यान घारीको बिचमा गाडेर आइज, गाड्नु चाहिँ पर्छ नि फेरि तैँले, हुन्छ। त्यो बेलाको चाहिँ नि 1-1 हजार अरे, जस्तो तपाईँको चाहिँ नि यो 47-48 टाका चाहिँ नि झल्ला खनालको चाहिँ नि पैसा जुन छ नि, ल्या 2000 रुपियाँ आनाले किने हो नि त त्यो माधव नेपालले, अहिले कहाँबाट मेरै नाममा राखिराख्छु छु, पछि यसो बाँडफाँड गरौँला र भने माधव नेपालले अहिलेसम्म चाहिँ बाँडफाँड गरे पनि छैन त्यो झल्ला खनालको पैसाले किनेको जग्गा हो त्यो, 2000 रुपियाँ आनाले त्यो बेला। भनेपछि त्योभन्दा अगाडिको कुरा गर्दैछु मैले, 1000ले त तपाईँको निकै आउने रहेछ नि त त्यो बेला होइन, बिघौँ आउँथ्यो तराईतिर, रोपानीका रोपानी आउँथ्यो पहाडतिर। भनिसके पछाडि अब उसले पनि चाहिँ हजारको चाहिँ उ गर्यो, भूतप्रेत हुँदैन केही पनि हुँदैन भनेर च्यान गाडी गएको, गएर चाहिँ नि भाला ड्याम्मै गाडेको मान्छे चाहिँ नि फर्केर आएन, आएन, ऊ मऱ्यो, हार्ट एट्याक भएर मरेको छ। भोलिपल्ट चाहिँ चेक गर्दा अनि के हो यस्तो, यो केही बुझ्नुभयो तपाईँले? भाला गाड्ने शर्त थियो, भाला गाड्यो, गाडेको चाहिँ नि तपाईँको चाहिँ नि 2-3 मिनटमा ऊ मऱ्यो कि मुटु फुटेर मरेछ, यसरी भनौँ न। केही तपाईँले हिंस केही बुझ्नु भएन?
होइन बुझेँ, यो चाहिँ दुर्घटना हुन्छ कतिपय कुराको भन्ने कुरा पनि तपाईँले गर्नु खोज्नु के हो त तपाईँले दिन खोजेको सन्देश?
के बुझ्नुभयो तपाईँले भन्नु त? होइन होइन होइन, दुर्घटना होइन, यो भाव अर्कै छ। भएछ के भने उसलाई त भाला काट्ने शर्त थियो, भाला त उसले काट्नु पऱ्यो नि त 1000 पचाउन, 1000को त लोभ हो नि त।
ड्याममै चाहिँ हानेको, उसको चाहिँ त्यो बक्खु भन्ने तपाईँले त्यो कपडा थाहा छ, त्यो सायद चाहिँ ड्याममै हानेको, उसको चाहिँ त्यो कपडा पनि त्यो भालाले चाहिँ रोपो के यसरी यहाँ अब भनौँ न यसरी चाहिँ तपाईँको ढ्याच्च बसेको छ मानौँ यो भुइँ जमिन भनौँ न, कपडा सही छेडेपछि त ऊ उठ्यो नि त, ला भूत साँच्चै हुन्छ कि क्या, त्यतिकै त गाउँले पनि हजार राखेनन् भन्ने हुन्छ नि त, मनमा त उसलाई पनि डर छ।
कपडासहित छेडियो।
अनि उठ्न खोज्दाखेरि त उठ्न सकेन, अब तारो भूताले तारो, भूताले तारो, ऊ चाहिँ त्यही हार्ट एट्याक भएर मऱ्यो। भनिसके पछाडि अब यो चाहिँ नि तपाईँको चाहिँ राजा राजसंस्थाले गर्दैनन्, हुँदैनन्, छैन, यो च्यानमा पुगिसक्यो गयो आदि इत्यादि भन्ने जुन एउटा चाहिँ यो जुन तपाईँको भ्रम चाहिँ यी हरामीहरूले चाहिँ जुन समाजमा चाहिँ फैलाएका छन् नि, र त्यसको चाहिँ विकल्पमा यो सुन्दर गणतन्त्रमा चाहिँ लेख्न पाइन्छ, बोल्न पाइन्छ आदि इत्यादि भनेर जुन एउटा चाहिँ भ्रमको चाहिँ जालो चाहिँ सञ्जाल चाहिँ मुलुकभरि चाहिँ तपाईँको फैलाएका छन्, त्यहाँ चाहिँ तपाईँको यही चाहिँ तपाईँको चाहिँ होइन, हुँदैन, छैन भन्ने चाहिँ भ्रममा आफैले चाहिँ नेपाली जनताले जुन गाडी राखेका छन् यो गणतन्त्रको चाहिँ भाला, यही भालाले चाहिँ नेपाली जनताले सिद्ध्याउँछ कालान्तरमा, निकट भविष्यमा, कालान्तरमा पनि भन्दिनँ म।
बाला।
त्यसो भए हुनाले नेपाली जनताहरूले नै आफ्नो सुन्दर सुखद भविष्यको निमित्त यो मुलुक चाहिँ तपाईँको हेर्नुहोस् जसले बनायो त्यही वंशको प्रतिनिधिको चाहिँ तपाईँको रोबरमा चलो भनेदेखि देश पनि चलो, जनता पनि तपाईँको सुरक्षित हुन्छौँ, होइन भनेदेखि तपाईँको चाहिँ नि नेपाली जनताले त, इराकी जनताले त के दुःख पाए त्योभन्दा पनि तपाईँको चाहिँ नि 10 गुणा बढी चाहिँ दुःख नपाइकन चेत्छन् जस्तो मलाई लागेन।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि डिल्लीजी धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर यहाँलाई पनि।